सबै उहाँहरूको आर्मी नम्बर हो, ब्रिटिस आर्मी नम्बर त्यस्तो छ।
हजुर, जम्मा कतिजना हुनुहुँदो रहेछ सर?
कति
ल धन्यवाद।
15 गते असोज 15 गते। 15 गते 15 गते असोज 15 गते।
ल धन्यवाद। दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ आज यो मितेरी पुलको नेमट्याग टाल्ने भन्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, आज हाम्रो आदरणीय रोजन राईले नेम ट्याग चाहिँ ल्याइसक्नु भएको रहेछ। ल देख्न सक्नुहुन्छ, यो नेम ट्याग देख्न सक्नुहुन्छ। अब यो चाहिँ माथि टाल्ने। हाम्रो भाइहरू एकदम फार्ती फुर्ती, एकदम फुर्तिलोसँगले है काम गर्दै हुनुहुन्छ। यो पनि नेम ट्यागै हो। ल यसरी रोजन सर नमस्कार, good morning.
Good morning, good morning.
ओहो, आज विशेष के लिएर आउनुभयो त? यति लामो लामो टिलिक्क सुनले सुनकै जस्तो देखियो होइन?
आज चाहिँ सुनकै हो, 24 क्यारेट हो, कलर हो।
सुनकै हो। हजुर हजुर,
यो चाहिँ दाताहरूको नाम यहाँ टाँस्नुपर्ने छ।
है,
जसले सुन्दर पुल बनाइदियो उहाँहरूको नाम चाहिँ यहाँ टाँसेको छैन नि त।
हजुर हजुर,
त्यो नाम चाहिँ आजबाट यहाँ राखिँदैछ।
ए
सबै उहाँहरूको आर्मी नम्बर हो, ब्रिटिस आर्मी नम्बर त्यस्तो छ।
हजुर। जम्मा कतिजना हुनुहुँदो रहेछ सर?
कति 12, 13, 14, 15, 16, 17, 18 छ भनेपछि 8 6 रहेछ
ए ए यो बाहिरबाट टालिन्छ कि भित्रबाट सर?
बाहिरबाट।
ए हो, बाहिरबाट देख्नु पऱ्यो नि त होइन? त्यही भएर लिस्नु लिएर आउनुभएको। हजुरले त बाइकमै लिस्नु त मजाले लाएर ल्याउनु भयो है।
ए हो,
दर्शक महानुभावहरू, यति बेला चाहिँ हाम्रो आदरणीय रोजन दाईले चाहिँ यहाँ लिस्नु लाएर चाहिँ बाहिरबाट यो नेम ट्याग टाल्ने लागि चाहिँ उहाँहरूले रेडी गरिसक्नु भएको छ। 15 16 17 WALAS है, पनि छ 15 16 17 WLAS भनेर चाहिँ भन्नुभएको छ। मितेरी पुल भनेर नेम ट्याग आएको रहेछ। ल अर्को चाहिँ देख्न सक्नुहुन्छ।
त्यहाँनिर त इन्टेक छ, त्यहाँ इन्टेक आएन।
21 13 14 है।
14 15 होइन त, मिलाएर राख्नु पऱ्यो भने इन्टेक 14 15 14 15 16 गरेर राख्नु पऱ्यो लाइन एउटा त्यो पनि खोलेर बिस्तारै तल हुन्छ। पहिलो म्याटर चाहिँ इन्टेक हो क्या,
हजुर हजुर, पहिला चाहिँ इन्टेक।
इन्टेक अनि 14 15 होला त्यहाँ आउँछ मितेरी फुल।
हजुर हजुर हजुर।
इन्टेक दुईवटा छ नि त,
ए यता पनि काम हुँदै रहेछ नि त भाइ।
यतापट्टि गरौँ कि यताबाट हुन्छ होइन त, अक्षर पढ्ने त त्यसको यतापट्टि।
दर्शक महानुभावहरू, यति बेला यो चाहिँ अब सुरु भएको यो इन्टेक भनेर लेखिएको छ र इन्टेकमा चाहिँ 21 13 14 छ है र 2021 13 यो 14 यसरी छ। यो चाहिँ अब उहाँहरूको के हो, अब भरे जानकारी दिनुहुन्छ होला। यसमा हाम्रो दाताहरूले चाहिँ उहाँ जति पनि हुनुहुन्छ यो नम्बर उहाँहरूले चाहिँ बुझिसक्नु भएको होला।
के गरेको छ त भन्ने कुरा के, रोजन त एउटा यहाँ ठेकदार भएर काम गरेको होइन नि, रोजन त एउटा दाता हो, यहाँ दाता हो।
भने त्यो होइन होइन, हो हो, सही हो, दाता हो, सही हो।
रोजनले के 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 दिएर
तर यहाँ मान्छेले बुझाइमा चाहिँ ठेकदार जस्तो बुझेछ होइन?
बुझाइछ, अनि रोजनले चाहिँ के चाहिँ गरेको छ त भन्ने कुरा पछि मैले भन्छु कि मबाट कतिसम्म भएछ त, एउटा मूर्तिलाई कति पर्छ र यी एउटा मूर्ति यहाँ चाहिँ राख्नलाई मैले कतिसम्म मात्रै लिएँ होइन, अरू पैसा चाहिँ के भयो त, कसले पैसा दियो त होइन, मैले लागेको मात्रै पैसा त्यो मेटेरियल ल्याउने मात्रै लगाएर पनि यहाँको कामहरू गरेको छु।
बुझाइमा चाहिँ सो हो, पछि हो हो, श्रमदान भएछ भन्ने कुरा हो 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 हो
त्यसको पछि त्यसको उ गर्छु म सबै सामु किन 80%
त्यस यो ठुलो चौतारामा चाहिँ के त्यहाँ पनि मूर्ति बस्छ सर?
त्यहाँ बस्छ। त्यहाँ चाहिँ तिनवटा मूर्ति राख्नुपर्ने अहिलेको जुन यो कथाले मागिरहेछ, दुईवटा मूर्ति, एउटा मूर्ति चाहिँ तयार भइसकेको छ एकजना दाताले। मूर्तिहरूको बारेमा अब एउटा म प्रेस कन्फरेन्स गर्छु फेरि। त्यो उहाँहरूको सम्मानको लागि नि यति राम्रो गरेपछि यो चौताराहरू एउटा मूर्ति हो कि, पहिला हामी गाउँघरतिर हिँड्ने खालको चौताराको सम्झना हो, उद्देश्य लक्ष्य र त्यो ऊ चाहिँ त्यही नै हो मिथक।
हो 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 हजुर
तर राम्ररी गर्नुहोस् भनिरहनु भएको छ, यति चाहियो हामीलाई, यति छिटो भनेको छैन।
किनकि उहाँहरूले दुःखले कमाएको पसिनाको यो प्रतिफल हो कि यो फलाउनलाई त राम्ररी नै काम गर्नुपर्छ। अबको 10 दिनभित्र जो कोही आउँदा पनि एक्साइटेड होस् के।
हजुर हजुर हजुर।
जुन 20 रुपियाँ तिरेको छ नि अहिले 15 रुपियाँ, जो जसले 15 रुपियाँ तिरेर बस्नु भएको छ उहाँहरूले पनि सहयोग गरेको हो नि त।
15 रुपियाँ। ओहो।
उहाँहरू पनि अब आउने पर्यटकहरूले चाहिँ जुन पहिला कसैले गुनासो गर्दै थियो भने 15 रुपियाँ धेरै भयो भनेर, खोइ के छैन भनेर भन्ने हुनुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो हुँदैन। अब चट्ट पसिसकेपछि वा अमेजिङ।
तपाईँलाई थाहै छैन, धारा खेल्नु पाएको छ नि त।
रोजन सर सेवारो। यहाँनिर हेर्दा हेर्दै फेरि यो हाम्रो पार्क त चेन्ज हुँदै गएछ नि सर।
अब यो भोलि पर्सि म फुल रोपिसक्छु यहाँ, अरू केही हुन्छ।
हजुर हजुर।
अबको 10 दिनभित्र जो कोही आउँदा पनि एक्साइटेड होस् के।
हजुर हजुर हजुर।
जुन 20 रुपियाँ तिरेको छ नि अहिले 15 रुपियाँ, जो जसले 15 रुपियाँ तिरेर बस्नु भएको छ उहाँहरूले पनि सहयोग गरेको हो नि त।
15 रुपियाँ। ओहो।
उहाँहरू पनि अब आउने पर्यटकहरूले चाहिँ जुन पहिला कसैले गुनासो गर्दै थियो भने 15 रुपियाँ धेरै भयो भनेर, खोइ के छैन भनेर भन्ने हुनुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो हुँदैन। अब चट्ट पसिसकेपछि वा अमेजिङ होस् के।
है।
एउटा श्रम संस्कृतिको विकास भनेको यो कुराहरू हो नि त।
ओहो।
कुनै आर्टिफिसियल गरेको छैनौँ कि हामीले। यो गमलाको ढुङ्गाको डिजाइन त आर्टिफिसियल अहिले गरेर कति यो टालीहरूमा आउँछ कि, त्यो त सबै नक्कली।
ओहो।
यहाँ त हामीले पुरै नेचुरल गरेको छौँ, इको फ्रेन्डली हो कि यो।
हजुर हजुर।
इन्भाइरोमेन्टलाई चाहिँ एकदमै यसलाई सुट गर्ने तरिकाले गरेको छौँ। यो ढुङ्गा यो नेचुरल ढुङ्गै हो।
हो।
अब हामी यहाँ प्लास्टर गरेर देखाउँदैनौँ, ढुङ्गै देखाउने हो।
हजुर हजुर।
त्यस्तो छ। यहाँ अलिकति हाइट मिलेन छ कि बिगारिदिइहालेछ। अब मैले सपारिदिइराखेर जानु पऱ्यो, भोलि फेरि मेलो हुनाले सजिलो हुन्छ भनेर।
ए ए यो भनेपछि यो अब 10 दिनभित्रमा वा होइन श्रम संस्कृति पार्क।
त्यो भएर वा हुन्छ, वा हुन्छ। दसैँ अगाडि
हजुर, दसैँ अगाडि।
दसैँ मान्नको लागि चाहिँ यो चौतारा आदि यहाँदेखि उता चाहिँ
हजुर
बिसाउने, मनको दुःख बिसाउने ठाउँ बनिसक्ने हो, सक्ने हो जसरी पनि।
हजुर, सक्ने हो है। यो अब दसैँ अगाडि यो सक्नुलाई हजुर यो अबरात्र खटिराख्नु भएको छ।
अहिले खटाइ धेरै छ, मेन पावर पनि 10 जना जस्तो छ हामीसँग।
हजुर।
अब के अरे
ए मेन पावरै 10 जना लगाइसक्नु भएको छ।
यहाँ लेबर, हेल्पर, मिस्त्री आफ्नो आफ्नो सेक्टरको गर्ने छँदैछ।
हजुर हजुर।
तल स्टुडियोमा हुने कामहरू पनि उहाँ फटाफट भइरहेछ।
हजुर
त्यसले गर्दा काम तदारुकताको साथ गर्ने हो। दाताहरूले कहिले बन्छ भनेर उहाँहरूले गरिरहनु भएको छ, तर हतार गर्नु उहाँहरूले लगाएको छैन।
हजुर।
बिस्तारै गर्नुहोस्, राम्ररी गर्नुहोस् भनिरहनु भएको छ। यति चाहियो हामीलाई, यति छिटो भनेको छैन, किनकि उहाँहरूले दुःखले कमाएको पसिनाको यो प्रतिफल हो कि। यो फलाउनलाई त राम्ररी नै काम गर्नुपर्छ। यसलाई चाहिँ उहाँहरूको यति हो, जस्तो यो 85,000 भयो उहाँहरूको छाजनको, अब चौतारा बनाइदिइसक्यो, अब जाउँ भनेर त्यो तरिकाले हेर्नेवाला होइन हामी। कि उहाँहरूको फलैचा पनि बन्यो, उहाँहरूको यो पार्क पनि बन्यो कि त्यति पैसाले उहाँहरूको पनि गर्व होस् कि मैले दिएको पैसाले यो बनाएको, मैले बनाएको, हामीले बनाएको भन्ने गर्व होस् न।
भनेपछि उहाँहरू दाताहरूले दिनुभएको गमला मात्रै होइन, पार्क पनि भयो।
पार्क पनि भयो, उहाँले दिएको चौतारा भयो, चौताराको यो आँगन भयो, उहाँहरूको सिकुवा भयो नि त।
भयो। हो,
त्यो चौतारा मात्रै बनाएर त घर बनाएर वरिपरि गार्डन राम्रो भयो भने त के भएर है।
भएन।
त्यो टोइलेटै फोहोरै फोहोर, गोबारै गोबर, गएको हुँदैन।
ओहो हो, माथि जङ्गलतिर गमला राख्दा भएन होला है।
बस्नु हो त्यही ब्युटिफुल बनाउने ट्याक्क उहाँहरूको सम्मानको लागि नि यति राम्रो गरेपछि यो चौताराहरू एउटा मूर्ति हो कि।
हो
पहिला हामी गाउँघरतिर हिँड्ने खालको चौताराको सम्झना हो, उद्देश्य लक्ष्य र त्यो चाहिँ त्यही नै हो मिथक।
हो हो। हजुर।
तर तर यहाँको लागि चाहिँ एउटा पर्यटकहरूको लागि सधैँभरि माया दिने, तपाईँ हाम्रो सम्झनाको बिर्सनाको एउटा मूर्त रूप हो कि सबैजनाको, जो उहाँहरूको आफन्तहरू हुनुहुन्छ, हाम्रो पनि आफन्त भनौँ, सबैका आफन्तहरूको एउटा आत्माहरू रहने ठाउँ हाम्रो पनि त्यो चाहिँ ठाउँ हो यो।
अँ हो हो हो। हजुर। अँ अँ
त्यसरी काम गरौँ भनेर लागिरहेको छु।
भनेर चाहिँ लागिरह।
तपाईँ पनि लागिरहेको हुनुहुन्छ बेलुकैसम्म रोजनले के गर्छ भनेर होइन, म पनि काम छिटो गरौँ भन्दै खटिरहेको छु।
हजुर हजुर हजुर।
यो सबैजना खटेको छ यहाँ, मैले मात्रै खटेर तपाईँहरूले नखिचिदिएको भएदेखि यो दाताहरूसँग पुग्न त तपाईँहरूको भूमिका हुन्छ नि त, मिडियाको भूमिका हो नि त।
हजुर हजुर हजुर। हो।
कसै मिडियाले यहाँनिर चाहिँ नखिच्दैन भने यो काम गर्नले कति गाह्रो हुन्छ, यतिजना जुट्नु त सक्नुहुन्न थियो नि।
हो, सक्नुहुन्न थियो।
एकजनाको जस्तो युट्युब च्यानलले मात्रै सम्भव पनि हुँदैन कि, एक तपाईँकोमा 10,000 जना छ भने अर्कोकोमा 10,000, छुट्टा छुट्टै पनि हुनसक्छ तपाईँहरूको के अरे सधैँ हेर्ने रेगुलर भ्युवर्सहरू।
हुँदैन। अँ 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 अँ। अह अह अह।
त्यसरी गर्दा तपाईँ हाम्रो यो एउटा मिहिनेतको फल है यो रामजी।
हो हो, होइन, सबै धराने जनता सबैको हो।
त्यसरी धराने त सबैको भनौँ न, जो जो हामी लागि परिरहेछौँ, जो जसले सहयोग गर्नुभएको छ, त्यस्तो हो।
हजुर हजुर।
यसलाई राम्रो बनाऊ, यसलाई फाइदामूलक नाफामूलक, यसलाई चाहिँ यहाँबाट कमाउने खालको यो खालको कामै होइन यहाँ।
हजुर हजुर हजुर। जुन मैले सोचेको थिएँ रोजन सर होइन, यहाँनिर एउटा गमला मात्रै सही सही बन्छ, अरू केही बन्दैन र चौतारा मात्रै बन्छ अनि बस्ने ठाउँ हुन्छ जस्तो सोचेको थिएँ, तर त्योभन्दा धेरै फरक तरिकाले बनेछ। यति राम्रो, आफैलाई गर्व लाग्दैन सर यो कुरो?
होइन फरक छ। अब यो
यो आफैले तपाईँले परिकल्पना रच्नुभएको हो नि यसमा त होइन?
त मलाई चाहिँ यो चौतारा चाहिँ एउटा नाम हो, श्रमदान चौतारा के।
अँ हो हो।
सबैले श्रम गरेर देश विदेशमा अथवा यहाँ चौतारा निर्माण गरिदिनु भयो।
अँ
चौतारासँगै यो पार्क हो कि एउटा गार्डन निर्माण गरिदिनु भयो संरचना।
ओहो। अँ अँ
अनि यो बिचबिचमा चाहिँ अब कलात्मक हुनु पर्यो, यो चौतारा नै कलात्मक हुनुपर्छ। यो सबै कला हो कि, यो सबै कला हो।
पर्छ पर्छ। अँ अँ
बिचबिचमा स्ट्याचुहरू म यस्तो मजाले मिलाएर राख्छु, त्यसले अर्कै एट्र्याक्सन दिने हो क्या।
अँ।
फेरि मञ्च हुन्छ, हामी बस्दा आनन्द हुन्छ।
हो हो। अँ
चौतारा मात्रै भयो भने पनि मजा हुँदैन क्या, कलाको छुट्टै अर्थ हुन्छ।
हुँदैन। अँ
त्यो मूर्तिले चाहिँ हामीलाई सिकाएको हुन्छ, पुरानो कुरा देखाएको हुन्छ, अहिले गरेको कामलाई फेरि पछि गएर पछि गएर देखाउँछ, जिउँदो किताब के।
अँ। हजुर। ओ हो हो।
त्यो गर्नुपर्छ भनेर मैले मूर्तिहरू चाहिँ पहिला राखेकै हो। तर तपाईँहरूलाई चाहिँ अब यो मूर्तिहरू यहाँ यहाँ भन्छ भने चाहिँ मैले गरेकै छैन।
अह, जस बन्नु चाहिँ बन्छ।
मैले मूर्तिहरू बनिसकेको नि छ, दाताहरू अलरेडी पहिले नै उ भएर मूर्तिहरू बनिसकेको छ।
अँ अँ अँ। जस्तो एउटा मूर्ति बराबर कति पर्दो रहेछ सर?
तिनीहरू
यो तपाईँले त बनाइसक्नुभयो होला, लिइसक्नुभयो होला।
मूर्ति बनिसकेको छ।
हजुर।
मूर्तिको बारेमा त पछि नै भन्नु मन लागिरहेछ, किनभने रोजनले पनि यहाँ के गरेको छ त भन्ने कुरा के।
ए हो हो, ठिक छ ठिक छ, नभन्नु होला।
रोजन त एउटा यहाँ ठेकदार भएर काम गरेको होइन नि, रोजन त एउटा दाता हो, यहाँ दाता हो।
भने त्यो होइन होइन, हो हो, सही हो। दाता हो, सही हो।
रोजनले के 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 दिएर
तर यहाँ मान्छेले बुझाइमा चाहिँ ठेकदार जस्तो बुझेछ होइन?
बुझाइछ, अनि रोजनले चाहिँ के चाहिँ गरेको छ त भन्ने कुरा पछि मैले भन्छु कि मबाट कतिसम्म भएछ त, एउटा मूर्तिलाई कति पर्छ र यी एउटा मूर्ति यहाँ चाहिँ राख्नलाई मैले कतिसम्म मात्रै लिएँ होइन, अरू पैसा चाहिँ के भयो त, कसले पैसा दियो त होइन, मैले लागेको मात्रै पैसा त्यो मेटेरियल ल्याउने मात्रै लगाएर पनि यहाँको कामहरू गरेको छु।
बुझाइमा चाहिँ सो हो, पछि हो हो, श्रमदान भएछ भन्ने कुरा हो हो। हो हो। अँ हो। अँ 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 हो हो।
त्यसको पछि त्यसको उ गर्छु म सबै सामु, किनभने यहाँनिर अब यो रोजनले कमायो गर, उसले चाहिँ यस्तो यस्तो भनेर भन्नेहरू धेरै छ।
यस अँ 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 त्यसको अँ अँ हो, धेरै छ होइन। त्यो त म छु सर, तपाईँ म बिहान आउँदाखेरि तपाईँ बिहान आउनुहुन्छ होइन, आफ्नै अब तपाईँले आफ्नै कम्पनीको केटाहरू ल्याएर यहाँ श्रमदान गराउनुहुन्छ होइन, त्यो त मलाई थाहा।
त्यसले गर्दा
अब अरूले जे भने पनि होइन, रोजन सरले चाहिँ यसरी अबरात्र खटेर बनाउँदै हुनुहुन्छ होइन। अब भएन फ्यामिली शुद्ध यहाँ आउनुभएको छ, भाउजू पनि आउनुभएको छ, नानी पनि आउनुभएको छ है यहाँनिर, बिचरा नानी होइन यति बेला चाहिँ।
म अफिसमा नि काम भइरहेको छ यहीँको बारेमा, अफिसको पनि त्यस्तै गरिरहेको छौँ।
हजुर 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 हजुर
यहाँ चाहिँ हामीले लिने होइन दिने तरिकाले काम गरिरहेछौँ कि
हजुर। देशले केही दिन्छ होइन, देशलाई केही दिउँ भन्ने विचारले यहाँले काम गरिराख्नु भएको छ।
के दिने हो, त्यसरी नै एकदमै दिने हो।
हो हो।
यहाँ लिने कुरो त कुरै छैन।
हजुर हजुर
मैले 2 वर्षदेखि यहाँ काम गरेको, मेरो दिनको 5,000 हुन्छ नर्मल काम गर्दा।
हजुर। अह
मन्थली मेरो 1.5 लाख 2 लाख चाहिँ मेरो मन्थली हुन्छ काम गर्दा।
1.5 लाख भनौँ न। अँ हुन्छ, अरू ठाउँ काम गर्दा हो।
मेरो हरेक वर्ष मेरो ट्रान्जेक्सन 3 करोडसम्म हुन्छ हरेक वर्ष
ए तपाईँको मात्रै प्रोजेक्टबाट?
प्रोजेक्टहरू गर्दा। तर 2 वर्ष भयो यहाँ काम गरेको, मैले त्यो बाहिरको काम पनि गर्न पाएको छैन, गरेको पनि छैन।
हजुर।
अहिले पनि धेरै ठाउँमा कामहरूको लागि अफर पनि आयो,
ए भनेपछि त्यस्तो काम छोडेर पनि तपाईँले यहाँनिर अवरात्र खटेर श्रमदान दिइराख्नु भएछ।
गरिरहेको छु हो नि, गरिरहेको छु। अब यहाँको काम त्योभन्दा धेरै कमाइ हो, फेरि अमूल्य छ, यहाँको अमूल्य छ
हो हो, यो अमूल्य हो नि त। यो त्यो कमाइ भनेको त अब तपाईँको लागि मात्रै भयो होइन, यो चाहिँ अब भनेको देशकै लागि हो होइन, समाजकै लागि, धरानकै लागि होइन।
भयो, देशको लागि हो, समाजको लागि, मेरो लागि पनि हो होइन, धरानको लागि, सबैको लागि हो। त्यसले गर्दा मैले त्यो समयहरू यहाँ खर्च गरेको छु।
हजुर
त्यसले गर्दा यो चौतारामा खटेको मात्रै पनि 6 महिना भइसकेछ कि, त्यसले गर्दा 6 महिना खटिसक्यो।
हजुर हजुर।
अब बाहिरको कामहरू केही गर्न पाएको छैन, यहीँको चिन्ता हुन्छ कि, राति पनि यहीँको चिन्ता, दिनमा पनि।
हजुर हजुर।
अब यो आरा धरान पनि चाँडै गर्नु छ त्यसको कार्यक्रम, त्यसले पनि सताइरहेको छ, रोजनले किन ढिलो गर्यो भन्ने मान्छेहरूमा हुन्छ क्या। तर मेरो आफ्नो पीडा आफैसँग छ, यहाँ पनि त्यसै भइरहेछ कि।
छ छ।
अब ढक्क सकेर अनि चाहिँ एउटा रूप तयार गर्ने हो, त्यस्तो छ। लागि परेर सक्नुपर्छ।
सक्नुपर्छ सक्नुपर्छ। भनेपछि अब यो लगभग यहाँ अब 10-12 दिनमा यहाँले यो श्रमदान चौतारा रेडी गर्नुहुन्छ। यो ठुलो चौतारा बाहेक होइन सर?
ठुलो चौतारा बाहेक तल मुनिको भागहरू चाहिँ केही चाहिँ 80% हुन्छ भनौँ न, 80%
यो ठुलो चौतारामा चाहिँ के त्यहाँ पनि मूर्ति बस्छ सर?
त्यहाँ बस्छ। त्यहाँ चाहिँ 3टा मूर्ति राख्नुपर्ने अहिलेको जुन यो कथाले मागिरहेछ। दुईवटा मूर्ति, एउटा मूर्ति चाहिँ तयार भइसकेको छ एकजना दाताले। मूर्तिहरूको बारेमा अब एउटा म प्रेस कन्फरेन्स गर्छु फेरि केही मूर्तिहरू राखेर। अनि
भनेपछि त्यो तिनवटा मूर्तिमा सबै मूर्तिको दाताहरू भेटिसक्नुभयो कि बाँकी छ?
एकजना दत्त मामाको हुनुहुन्छ, एकजना पहिले अलरेडी गरेको छु, अब एकजनाको चाहिँ कतैबाट जोडेर गर्नुपर्ने छ।
ए ए
त्यहाँ चाहिँ त्यो कथा दिनुपर्ने भयो क्या, एउटा केही गरी यहाँको कथा कसरी सुरु भएको रहेछ भन्ने कुरालाई जनाउने हो।
पहिला पूर्व, पहिला हाम्रो बाजे, अहिलेको चाहिँ
पहिला होइन अहिलेको, यहाँदेखि यता चाहिँ पुरानो कथाहरू अनि यो स्टेपदेखि उता चाहिँ यो वर्तमान अवस्थामा के के गर्ने त्यो पछिकोलाई चाहिँ अध्ययन गर्ने, पछि यस्तो गरेको रहेछ भन्ने कुरा जनाउन, त्यो चाहिँ सबै श्रमदाताहरूको एउटा सम्झना गराउने त्यस्तो छ।
ए सम्झना होस् भनेर। हो हो हो,
चौतारा त बनाइहाल्छ नि जसले पनि, त्यसले गर्दा अलिकति कलात्मक दिउँ न, पर्यटकहरू आउने बनाऊ भन्ने हो, त्यस्तो छ, राम्रो छ।
बनाउँछ बनाउँछ।
यो अलिकति हाइट भइदिएछ कि, यो चाहिँ फुल रोप्ने खास बनाएँ मैले।
हजुर। अब त रात पनि पर्यो रोजन सर, अब के त अनि छुट्टी नगरौँ?
होइन अब जाने हो, अब जाने यति नै हो, यहाँबाट हाइट थियो कि यति नै हो।
हजुर। हो हो।
अब यता त भोलि उसले मिलाइहाल्छ। यति गऱ्यो भने बिहानभरि लाउने उनीहरूले काम मैले मिलाइदिइराखेँ नि त।
हो हो।
म त एकजनाले दिनभरि लाग्छ बिहानभरि, अब पारा नआएपछि ढिलो हुन्छ कि फेरि काम गर्नेलाई। ल यति नै, अब चाहिँ लु
ल अब त नानीलाई नि मच्छरले खायो होला, बिचरा नानी।
गहिले पनि हात पनि दुख्यो। अहिले चाहिँ लेभल आयो। अब यो
ए अँध्यारो भयो, कति बज्यो? 7, 6, 6:30 भएछ। जानु
ल जानु नि।
अब जानै रात पर्यो,
रात परेछ
ल
काम गर्दै जाँदा के गर्नु अब, यति समय हुन्छ।
हजुर हजुर
मेरो आधी नै छोडिराखेर हिँड्नु भएन, देखाइराख्नु पर्यो होइन।
हजुर हजुर हजुर।
ए बाबा खोइ त हाम्रो सामानहरू छ होला, म लिएर आउँछु ल।
के छ हौ, लगेन केटाहरूले?